हेलो नमस्ते, स्वागत छ मिनास फ्यामिलीमा। आज चाहिँ मर्निङ वाक गएर म चाहिँ यहाँ पानी खाँदैछु अहिले, मन्ताको पानी। अनि म तपाईँहरूलाई चाहिँ मेरो एउटा गिफ्ट आएको छ है, तपाईँहरूलाई गिफ्ट देखाउँछु। यो गिफ्ट चाहिँ मलाई माइतबाट आएको हो, माइतको बहिनी छ निशा। अनि उसले चाहिँ मलाई ल्याइदिएको, ऊ बाहिर छ, अस्ति दसैँमा आएको थियो, अनि दसैँमा आएको बेला ल्याइदिएको थियो, तर भेट्न त पाइनँ मैले। त्यो बेला खै के भयो के त्यस्तै केही कारणवश घडी ल्याइदिएको छ उसले चाहिँ मलाई। यो चाहिँ मेरो माइतको बहिनीले मलाई गिफ्ट ल्याइदिएको हो। Thank you Nisha गिफ्टको लागि। अनि यो घडी चाहिँ म सुरा फुकालेर चाहिँ घडी लाउने विचारमा छु। गिफ्ट भनेको त लाउनुपर्छ के, चाहे मैले दिएको होस् चाहे अरूले दिएको होस्, तर लाउनुपर्छ। लाएन भने चाहिँ मलाई कस्तो लाग्छ भने मन नपरेको कि जस्तो लाग्छ क्या, त्यो कारणले गर्दा। ल thank you Nisha. निशाले चाहिँ मलाई, मेरो कान्छी बहिनी हो, उसले चाहिँ मलाई गिफ्ट ल्याइदिएको छ घडी। धन्यवाद निशा। मेरो यो चाहिँ माइतबाट आएको गिफ्ट भयो यो चाहिँ। अब यो चाहिँ मैले साइडमा राखेँ। त्यसपछि मैले यहाँ हेर्नु नि, त्यहाँ माथि मर्निङ वाक जाँदाखेरि यो हाम्रो ग्रिनरीको जस्तै हुन्छ क्या। मर्निङ वाक जाने भने दौडिने मात्रै हुँदैन नि त, काम अरू अरू काम पनि हुन्छ। हेर्नु नि च्याउ क्या, फ्रेस फ्रेस च्याउहरू त्यहाँ चाहिँ कस्तो भने त्यो फलाउने ठाउँमै बेच्छ क्या, त्यो फलाउने कि उम्राउने के भन्छ हो, त्यसमै त्यहीँ बेच्छ क्या। अनि त्यहाँको एकदम फ्रेस हुन्छ यो च्याउ चाहिँ। अनि म टाइम टाइममा लिएर आउँछु। अनि मर्निङ वाक पनि नगएको धेरै भएको थियो। अनि धेरै दिनमा चाहिँ मैले त्यहाँ फेरि अनि च्याउदेखि च्याउ लिएर आएँ। अब यो म च्याउ चाहिँ च्याउ कस्तो फ्रेस छ हेर्नु त, कस्तो राम्रो छ, फ्रेस छ। अब यो च्याउ चाहिँ मजाले केलाएर पकाउनेवाला छु। म त जता गएँ नि तरकारीमा आँखा जान्छ के, अब यो घर खाना बनाउनु पर्ने भएर पनि हो कि के हो पनि है, जहाँ गएँ मलाई तरकारीमै आँखा जान्छ। अझ ताजा ताजा तरकारी देख्यो भने मलाई लोभ लागिहाल्छ, लिइहाल्नु मन लाग्छ क्या। हेर्नु नि कस्तो राम्रो छ, फ्रेस छ, फ्रेस फ्रेस बेच्छ क्या त्यहाँ पनि हुन्छ। मर्निङ वाक आउने जानेले चाहिँ अनि लिन्छन्। अनि मैले पनि लिएर आएँ। अब मैले पकाउँछु।
यो बरेला नि कोसी ल्याएको हो, लोकल बरेला हो। मलाई चाहिँ धेरैजनाले माया गरेर कहिले के कहिले के चाहिँ टाइम टाइममा पठाइदिइरहनुहुन्छ क्या। अनि यो चाहिँ एकदम लोकल हो, कुलेखानी साइडबाट। अनि यही टिकटकबाटै चिनेर चाहिँ उहाँले चाहिँ अब साथीको माध्यमबाट चाहिँ पठाइदिनु भएको रहेछ।
के हो भनेर भन यसमा?
हजुर दिदी, यहाँनिर हेर्नुहोस् न, असोजको भिनाजुको बर्थडे कार्तिकमा मनाउँदै हुनुहुन्छ। किन भन्दाखेरि दसैँको भोलिपल्ट भिनाजुको बर्थडे थियो, अनि यहाँनिर पसलहरू सबै बन्द, एउटा चक्लेट पनि खुवाउनु पाएन त्यो टाइममा भिनाजुलाई। अनि साह्रै खल्लो लागेर चाहिँ आज धोबीघाटदेखि केक लिएर आएको छु।
उसले चाहिँ माया गरेर भिनाजुलाई ह्याप्पी बर्थडे भिनाजु भनेर ल्याएछ फेरि।
हजुर, अब असोजको बर्थडे कार्तिकमा मनाएको हुन्छ।
त्यसो भनेर अनिखेर केक लिएर आएछ। अब काट्ने होला के गर्ने होला त,
भिनाजुलाई दिदी जे गर्नु मन छ गर्नुहुन्छ अरे कि अझै।
ह्याप्पी बर्थडे टु you भन्दै हो।
ह्याप्पी बर्थडे भिनाजु भन्ने हेर्नुहोस् न यहाँनिर कस्तो राम्रो।
अनि कस्तो राम्रो बनाएर
अनि केक पनि दामी क्वालिटीको हो दिदी, मिठो टाइपको के, कस्तो राम्रो छ हेर्नु।
हो। त्यो हेर्दा मिठो होला जस्तो क्या, हेर्नु नि आई कस्तो मिठो होला जस्तो हेर्दा।
कस्तो दाइले मजाले सजाइदिनु भएको। मैले भने कि भिनाजुलाई लाँदैछु भनेर दाइलाई फेरि सबै थाहा छ, जयकिशन भिनालाई दसैँमा दिन पाएको छ नि, योपालि दिन्छु दाइ भनेको, क्या दामी तरिकाले सजाएर पठायो, के अरे ल्याइदिनु भयो हेर्नुहोस् न।
त्यही भने लिएर अब जाने नि त भिनाजुलाई दिन।
भिनाजुलाई दिन जाने अब।
ल जाऊ।
हेलो नमस्ते, म जयकिशन वस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। मेरो अगाडि यहाँ एउटा केक आइरहेछ, ह्याप्पी बर्थडे भनेर होइन। खासमा मेरो जन्मदिन चाहिँ दसैँमा, अस्ति गएको दसैँमा थियो, असोज 17 गते। त्यो बेला जन्मदिन मनाउन पाइएन।
दसैँमा मनाउन नपाएको जन्मदिन यहाँ तिहारमा मनाउँदैछु होइन। अहिले तिहारमा केक काट्नुको कारण चाहिँ होइन, हाम्रो मेरो सालोको श्रीमती हाम्रो अर्पणा केसी, उहाँको छोरो हुनुहुन्छ यहाँ क्रिस केसी, एकदम मास्टर माइन्ड होइन।
अर्पणा।
यहाँ त मिना बस्नेत, त्यता जानुी बस्नेत, प्रवीण बस्नेत खै कता देउसी खेल्नु गयो कि लागिरहेको छ होइन। त्यो एकछिन ढोका लगाइदियो नि, त्यो कसले के बजाइरहेको छ त्यहाँ, त्यो एकछिन बन्द गरिदियो भने त। कहाँ थिएँ म? ए अँ प्रवीण चाहिँ देउसी खेल्न गइरहेछ होइन। दसैँमा असोज 17 गते जन्मदिन मनाउन पाइएन किनभने होइन, एक त मैले पहिला पनि भनेको थिएँ होइन, दसैँ अगाडि जेनजीको आन्दोलन भएको थियो, जेनजी पुस्ताहरूको होइन, 23 गते र 24 गते सारा नेपालीहरूको आन्दोलन भयो। र त्यही आन्दोलनमा होइन दर्जनौँ युवाहरूको के भन्छ शहीद हुनुभयो होइन। त्यस्तो बेलामा जन्मदिन मनाएर उ गरेर त्यो आफूलाई मन लागिरहेको थिएन होइन। तर मैले इन्टरभ्यूमा चाहिँ भनेको थिएँ होइन, त्यो इन्टरभ्यूमा पत्रकारहरूले चाहिँ होइन, दाइ तपाईँको अस्ति बर्थडे थियो, त्यसको लागि जन्मदिनको शुभकामना भन्नुभएको थियो। त्यो बेला मैले के भनेको थिएँ भने योपालिको बर्थडे त केक पनि काटिएन, पहिलो मेरो जन्मदिन जहाँ मलाई गिफ्टै आएन पनि भनेको थिएँ होइन। त्यही भिडियो हेरेर मलाई धेरै ठाउँबाट गिफ्ट पठाइरहनु भएको छ होइन। सबैभन्दा स्पेसल गिफ्ट चाहिँ होइन मलाई एकदम अजिङ्गरको छालाको एउटा डिङ्गो आउँदैछ, जुन लाखौँ पर्छ नेपालमा होइन, अमेरिकाबाट आउँदैछ। र त्यही भिडियो हेरेर होला होइन हाम्रो अर्पणाले मलाई आज तिहारमा केक ल्याइदिएछ। म एकदम केक प्रेमी मान्छे, गुलियो प्रेमी मान्छे होइन। केक पनि एकदम यहाँ केकमाथि पनि होइन यहाँ पुरा चक्लेटकै बिस्कुट क्याडबरी चक्लेटहरू पनि रहेछ। केक चाहिँ बवाल छ होइन। यो एक्लै खाउँ कि सबलाई बाँडौँ भन्ने एकदमै दोमन परिरहेछ होइन। केक काट्नुभन्दा अगाडि के भन्न चाहन्छु भने होइन, 23 र 24 गते जेनजीहरूको आन्दोलन भयो। मेरो त यो तिम्रो कुन बेला काट्ला र खाउला भनेर बसिरह होला, मेरो त भिडियो लामो हुन्छ होइन,
भिनाजु।
कटिरहेछ नि। जेनजी आन्दोलन भयो 23 गते होइन, ऊ जानुवी बस्नेत गएको थियो, प्रवीण बस्नेत गएको थियो। कति मान्छेहरू मैले धेरै इन्टरभ्यूमा भनेको छु, मेरो घरको भिडियो चाहिँ अलिक धेरैले हेर्छन्, यहाँ पनि भनिहाल्छु होइन। कैयौँ मान्छेहरू अलिक चिने जानेका, अलिकति भनौँ न, कोही मोडल होला, कोही कलाकार होला, कोही जे सेलिब्रेटी टाइपका मान्छेहरू होइन। आन्दोलनभन्दा अगाडि हामी त बिहानदेखि थियौँ नि होइन, त्यो सबै टिकटक बनाए, रिल बनाए होइन, के के गरे होइन। जब त्यहाँ ढुङ्गामुढा हुन थाल्यो सब भागाभाग, अनि कुना काप्चा कता कता गएर होइन हामी यहाँ फसिरहेछौँ, हामी यहाँ फसिरहेछौँ भन्दै लाइभ गरिरहेको थिएँ होइन। तर जानुवी बस्नेत, प्रवीण बस्नेत भनेर चाहिँ होइन, त्यो दिन 23 गते जो जो आन्दोलनमा भाग लिनु भएको थियो उहाँहरूलाई थाहा छैन, प्रहरीहरूले नसकेपछि लास्टमा आर्मी आयो क्या। आर्मी आउने, आर्मीको ट्रकहरू आउने बेलामा पनि होइन गो ब्याक आर्मी भन्ने जानुवी नै थियो। त्यसको यहाँ तिघ्रातिर ढाडतिर पुरा पुलिसको लौरोको होइन सुन्नै सुन्लो निल नाम थियो, तैँले टिकटक नै हालेको थिइस् क्यारे होइन।
वाह भान्जी वाह वाह।
होइन वा वा त भन्नु पाइन्छ यहाँ, वा जानुवी बस्ने त प्रवीण बस्ने त वा वा होइन।
हजुर हजुर
तर यत्रो युवाहरूलाई उचालेर होइन के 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 गरेर आन्दोलन गरियो। हामीले दसैँ राम्ररी मनाएनौँ, मैले जन्मदिनै मनाइनँ। त्यही जन्मदिन हाम्रो बुहारीले यहाँ अहिले दसैँको जन्मदिन तिहारमा मनाउँदैछौँ होइन। यत्रो दर्जनौँ युवाहरूको बलिदानीबाट जो जो मान्छे आयो नि सबै अहिले मलाई के लागिरहेछ भने होइन, के भन्छ त्यसलाई, ताक परे तिवारी नत्र गोतामे भन्ने टाइपको क्या। हाम्रो देशमा मैले धेरै इन्टरभ्यूमा भन्छु, यहाँ नि भन्छु होइन, जो पनि नेताहरू होइन पहिला चाहिँ देश बनाउँछु भनेर आउँछन्, लास्टमा आफै बनेर जान्छन् के। आफै मात्र बने त हुन्थ्यो होइन, आफ्नो 7000 पुस्तालाई पुग्ने सम्पत्ति कमाउँदा नि पुग्दैन क्या यिनीहरूलाई। र यत्रो दर्जनौँ मान्छेको बलिदानीबाट बनेको सरकारबाट हामीलाई धेरै आशा छ। हुनु त होइन धेरै भएको छैन, 1.5-2 महिना त हुन लाग्यो अरे होइन, कि भएन, 1.5 महिना त भयो होला, भयो है।
भयो भिनाजु, भयो।
यो अहिलेको सरकारको काम होइन जनताको बारेमा बोल्ने मान्छेहरूलाई समाउने हो कि भ्रष्टाचारीहरूलाई समाउने हो? अहिलेको जो जो प्रधानमन्त्री बने, जो जो मन्त्री बने, उनीहरूलाई बनाउन तिमीहरू लौरो खान गएको हो र? होइन नि। यो त झन् सानो जेनजी हो, मेरो सानोको छोरो होइन, बिचरा उता गएको थिएन, तर एकदम मास्टर माइन्ड छ इन्टरनेटमा। आन्दोलनको बारेमा हेर्नु त हेरिरहेको थियो नि होइन, हेरिरहेको थियो है। तिमी पनि जेनजी नै हो, 13 वर्ष पुग्यो पुगेन, 12 जेनजी रहन्छ।
13 अब
13 वर्षदेखि 28 वर्षसम्मलाई जेनजी हो। अर्को जेनजी त्यहाँ खिचिरहेको छ हाम्रो भान्जी एल्जिना रायमाझी होइन।
घरमा धेरै।
तिहारको भाइटिका छ, हुनु त यो भाइटिका पछि आउँछ होला यो भिडियो होइन। भाइटिकामा एउटा माला नर्मल फुलको मालाको 1200 1400 भनिरहेछ। यही हो हाम्रो देश नेपाल। जेनजीहरूले 23 गते आन्दोलन गरेर यसकै लागि हो त? अनि 24 गते सारा नेपाली उल्ट्या यसकै लागि हो त? होइन नि त। जन्मदिनमा नि के बोल्या भन्नु होला, यो बारेमा मैले गाली पनि खान्छु, थाहा छ मलाई। बर्थडे तिहारमा मनाउँदैछु, त्यही नि भिडियो हाल्दैछु, किन थाहा छ? अलिअलि पैसा आउँछ कि भनेर युट्युबमा। युट्युबको लागि सरकारले केही गरेको छैन आजसम्म, तर हाम्रो युट्युबमा जति पैसा आउँछ नि पहिल्यै ब्याङ्कमा 5% काटेर यिनीहरूले लिन्छन्। ओके लिनुहोस्, तर युट्युब चलाउने मान्छेहरूलाई अहिलेसम्म सेवा सुविधा के दिनुभएको छ? योभन्दा अगाडिको सरकारले त बन्दै गरिदिएको थियो,
झन् बन्दै गर्दा के कसो सुविधा हुनु?
15% काट्छ भिनाजु, ब्याङ्कले 5% काट्छ, युट्युबले 10% काट्छ, 15%,
अहिले 15% भइसक्यो। त्यो त उता भयो, त्यो अब अमेरिकाको कुरा भएन, उता नि काट्छ यता नि काट्छ क्या।
यहाँ 5% यता दुईटै
अनि फेरि त्यो हाम्रो आएको त्यो 5% त ब्याङ्कमै काटेर आउँछ, र जुन हाम्रो पैसा हुन्छ त्यसमा पनि त हामीले तिर्नु पऱ्यो नि त कर त।
पर्छ।
अनि यता नि कर उता नि कर, यो केक कति पऱ्यो पनि होइन, यो केकमा नि हाम्रो कर छ। यो मान्छे नै होलान्, राम्रो मान्छेलाई अगाडि बढ्नै दिँदैन, के गर्नु?
राम्रो मान्छे नि ठाउँमा आइसकेपछि नराम्रो हुँदो रहेछ नि कि, त्यस्तो हुँदो रहेछ।
आउने बेला भइसक्यो होइन। अब म यहाँ केक काट्दैछु, पाल्नुपर्छ। यो त नक्कली बर्थडे त हो,
Happy birthday to you.
Happy birthday to you.
Happy birthday, dear.
भिनाजु
ए एक महिनापछि।
असोजको बर्थडे कार्तिकीमा।
ह्याप्पी बर्थडे भिनाजु लेखेर छ। मैले जयकिशन वस्नेत भनेर भने कि
फेरि happy birthday to you, happy birthday to you, happy birthday dear daddy भन्ने to you.
To you. Happy birthday to you. Birthday, dear daddy. Birthday. यो।
अँ अँ काट्दै नि काट्नु त्यो गाह्रो
थोरै थोरै हो, खाए हुन्छ भिनाजु। अनि आफ्नो इच्छा जति होइन हजुर खानुभयो
अहिले बाँडेर खाउँला, अहिले काटेर बाँडौँला,
सिधौँ त्यो एउटा जुठो कपाल पकाउनु यहाँ पकाउनु ल्याइरह्यो नि।
ल ल ल
यो जसो पनि जुठो खाइन्छ।
ल अब काटौँ केक।
ल
अब केक काटेर एक्लै खाउँ कि सबलाई बाँडिदिउँ भन्ने सोध्दैछु।
अहिले केक कहिले काट्ने भनेर कुरिरहेपछि।
म मेरो बर्थडे नहुँदा नि अस्ति पनि मैले उहाँ कमल पोखरीबाट एउटा योभन्दा ठुलो केक ल्याएर एक्लै खाइदिएँ। म दिनमा 1-2 किलो मिठाई पनि खाइदिन्छु कि,
केक भनेपछि पासमा पर तयार हो कि।
मिठाई पनि हो। र यो काटेर बाँड्दै अरू म तपाईँहरूलाई भन्दै जाउँला, देखाउँदै जाउँला।
ल।